चाहिँ बाहिरको जुन चाहिँ ब्युटिनेस देखिन्छ त्यो चाहिँ पछि एउटा पनि क्र्याक नहोस् भनेको हिसाबले चाहिँ हामीले चाहिँ एकदम र हामीले एप्रोच गऱ्यौँ मेयर साहबलाई कि यो हामीलाई भयो भने यो ठाउँ पनि भए अति राम्रो हुन्थ्यो भन्दाखेरि उहाँले चाहिँ ल के छ प्लान भन्दाखेरि हामी एउटा गार्डन बनाउँछौँ, यस्तो यस्तो बनाउँछौँ भन्दा उहाँले एग्री गर्नुभयो।
ए हजुर हजुर, हजुर हजुर, ओहो
अनि
ओहो। ल नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूले हेरिरहनु भएको छ अहिले चाहिँ सुनसरी अनलाइन मिडिया र आज चाहिँ म यो गोर्खा चौतारीमा श्रमदान भइरहेछ यहाँनिर। नमस्कार नमस्कार मामाहरू, नमस्कार। हाम्रो मामाहरू अघि आएर अघि सुरु भइसक्यो मामा।
हजुर, सुरु भयो।
ए हजुर हजुर,
म त यस्तो रेखा हान्नु सजिलोको लागि चाहिँ सम्याउँदै।
ए भनेपछि यहाँ ब्लक टाली लाउनको लागि हो।
हजुर हजुर
ए नमस्कार नमस्कार। ए टाली ब्लक लाउनको लागि।
हजुर, बाटो बनाउनु
ए हजुर, ओहो। यो माथिसम्मै खन्नु के अरे सबै सम्याउने हो कि?
होइन, यो रेखा लगाउँछ त्यहाँको त्यो मात्रै हो। यहाँ टेन्ट बनाउँछ यहाँनिर।
ए हजुर हजुर, ए ड्रेन बनाउनुहुन्छ त्यसपछि।
हजुर,
ए ओहो, ल काम सुरु भइसकेको छ। हाम्रो दाइहरू हुनुहुन्छ यतापट्टि, मामाहरू हुनुहुन्छ।
मैले रोपेको।
ल नमस्कार मामा, नमस्कार नमस्कार। हाम्रो मामाहरू यहाँ नमस्कार। ल यहाँनिर लाग्दै हुनुहुन्छ। र यतापट्टि हाम्रो धमाधम श्रमदान चलिरहेछ। प्रत्येक बिहिबार चाहिँ यहाँ सरी प्रत्येक बिहिबार चाहिँ श्रमदान हुन्छ 11 बजीदेखि 2 बजीसम्म हाम्रो गोर्खा चौतारी माथिल्लो एरिया, माथिल्लो भागमा। यहाँनिर घुम्न आउनेहरूको पनि निकै भिड देखिरहेको छु मैले। यहाँनिर अब हाम्रो मामाहरूले ड्याङकी ड्याङ श्रमदान सुरु गर्नु भइसकेछ। ल आज चाहिँ हाम्रो बाटो बनाउने ब्लक टाली लाउनको लागि, ड्रेनहरू बनाउनको लागि सुरु गर्नु भएको रहेछ। ल ओहो, ल है, ल ओहो, हाम्रो टिमको दाजुहरू पनि आइसक्नु भएको छ। ल ओहो, ल ए ल उल्टो ल श्रमदान यहाँनिर धमाधम फटाफट भएको छ। ल ओहो ओहो, ल ल भित्ता यहाँनिर यसरी खन्दै हुनुहुन्छ। हाम्रो सम्पूर्ण मामाहरूले यहाँ काम गर्दै हुनुहुन्छ।
त्यसलाई चाहिँ सार्ने अरे फेरि उता। त्यो दालचिनी र यसलाई होइन, त्यसलाई यसलाई त होइन अरे।
यसलाई पनि खाने।
गोपाल सरले भन्दै यसलाई चाहिँ उता हालिदिने अरे, त्यो तिनवटालाई चाहिँ सार्ने अरे। दालचिनी अनि यो के जमुना होला, त्यो यो चाहिँ
यो जमुना र यो काभ्रा जस्तो।
बाटो त होइन, यो त जान्छ अब अलिकति यहाँ त अलि यो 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 कर्नर यो उर्लाएको छ नि, यो अनुसार त यो त सारिदिनुपर्छ, यसलाई अर्को ठाउँमा सार्नुपर्छ सर हामीले यसलाई।
यो के गर्ने? होइन, त्यो त
यो पनि सारिदिनुपर्छ सर, यिनीहरू पनि खै हो पर्दैन, यो सर्दैन है।
होइन, यो कुन यो त किन
यो चाहिँ
ए ल यहाँनिर चाहिँ फेरि अर्को बिरुवा सार्नु लाग्नुहुन्छ। नमस्कार मामा, नमस्कार नमस्कार नमस्कार। ल हाम्रो दिदीबहिनीहरू आएर के आएर ल सेवा सेवा।
सुन्ताई सेवा
यहाँ के गर्न लाग्नुभयो हजुरहरूले?
यो बाटोमा फुक्लेको, त्यसको डाँठ फुक्लेको यहाँ
बिरुवा। ए ए यहाँ लिएर सार्नु हुने।
तल बाटोमा आमै सेवा त्यहाँ राखेको थियो नि, टिपेर सबै काम दिन्छ।
ल यसरी यहाँनिर बाटो बनाउने काम भइरहेछ।
10 बन्द हुँदै
ओहो ल हेर्दा हेर्दै यस्तो राम्रो बनाएर समाइसक्नु भएको छ है।
यो चाहिँ निकाल्ने है ढुङ्गा। अब अलिक पछि बनाउने बेलामा
हेर्नु त यसरी।
पर्दैन तपाईँ।
मामा नमस्कार नमस्कार। ल हाम्रो मामाहरू
त्यहाँ त हड्डी नै हड्डी रहेछ त हौ। तपाईँको झम्पल
यसरी यहाँनिर काम गरिरहनु भएको छ उहाँहरूले। र यता साइड पनि यहाँनिर हाम्रो महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ। ल ओहो हेर्दा हेर्दै बाटो बनाउनु भयो। ल यहाँनिर ओहो ल यहाँनिर उहाँहरूले काम गर्दै हुनुहुन्छ।
यता यति नै होला।
ल हाम्रो माइजू पनि ओहो सीताराम चलो नमस्कार माइजू।
चलो चलो सीताराम, चलो सबै दिदी बहिनीहरू नमस्कार नमस्कार।
ओहो भनेपछि प्रत्येक बिहिबार हजुर पनि आउनुहुन्छ नि अब?
अब भ्याउँदा आउने हो बिहिबार।
हजुर हजुर। ओहो नछुटाउने हो अब नछुटाउने हो।
अब है भ्याएको बेला आउने, अब कोही बेला त इमर्जेन्सी काम हुन्छ नि, त्यो बेला नआउने, अरू बेला त आउने नि।
हजुर
अब हाम्रो बाउको फलाइचा राख्दैछु, मेरो बाउ आमाको निम्तिमा पनि खट्ने के।
ए हजुर हजुर। ओहो
मेरो बाउ आमा
त्यो त भएन।
कति वर्ष
यो त धरानको विकासको लागि पो खट्दै हुनुहुन्छ
ए पितृको नाममा त्यो राख्दैछु फलाइचा, त्यो पितृको नाममा मेरो सट्टा खटेको बाउको सट्टा
बाउको साटो।
त्यसो त हुँदैन हौ मेतकै हौ पानी नि।
हुन्छ हौ। तङ्गेन तङचुङ भयो। अनि त्यसरी
ल लिम्बू भाषा बोल्दै हुनुहुन्छ। र यसै गरेर यहाँनिर हाम्रो वडा अध्यक्ष धनबहादुरजी पनि आउनु भएको रहेछ।
सुर्खा पितृहरूको यसो राखेर पनि
नमस्कार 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 नमस्कार। ल भनेपछि यतापट्टिको ढुङ्गा सिनिक्कै पारेर यता उठाइसक्नु भएको रहेछ।
टाउको फुटाइदिनु भन्दैछ।
ल ल यसै गरेर चाहिँ उतापट्टि हाम्रो मामाहरू हुनुहुन्छ। ल भनेपछि हेर्दा हेर्दै बाटो बनाइसक्नु भयो नि अध्यक्षज्यू।
बाटो त ठुलो बनाइहाल्छ।
ओहो ल यसै गरेर
बहिनीलाई सामाजिक सञ्जालमा हामीले
मेरो बहिनी हो,
ल ए चिन्नुहुन्छ उहाँलाई?
चिनिरहेको छौँ र अर्को बहिनी पनि हुनुहुन्छ एउटा। सबै हामी सञ्जालमा समाज भेटी पनि रहन्छौँ यहाँ, तर म खुलेर चाहिँ बात गरेको छैन।
बोलचाल चाहिँ नभए। तर एउटा कुरा मन दुखे के भएको छ भने नि, मैले अघि यहाँ बुझेको तपाईँको चिनेकोलाई बहिनी नमस्कार त धन्यवाद।
ए
हामी पनि त तपाईँको दिदी बहिनी न।
अध्यक्षज्यू भनेपछि तपाईँ पनि प्रत्येक बिहिबार यहाँनिर श्रमदान गर्न किन आइरहनु भएको छ?
बिहिबार होइन, मिलाउन आएको, त्यो यो आज मात्रै आएको, कहाँ बिहिबार आएको
हाम्रो वडा नम्बर
ओहो
छ र?
4 को अध्यक्ष जहिले पनि श्रमदानमा आउनुहुन्छ।
अस्ति पनि देखिरहेको थिएँ मैले।
हो र, अस्ति त कामले आएको थियो होला।
हजुर कामले आउनु भएको थियो। ओहो भनेपछि किन यति धेरै खट्नु भएको छ?
होइन, खटेको भन्दा पनि उहाँहरूलाई सहयोग गरेको, सघाएको।
हजुर सहयोग गर्नुभएको। ओहो
यो खेताला उता पनि लानुपर्ने छ मैले, त्यो भएर पर्मा लगेको जानु।
ए हजुर हजुर यहाँ छिटै सकेर होइन? ओहो ल ल ल यहाँनिर चाहिँ
एउटाले धुकी के अरे सुखी, सबैले धुकी नदियो।
ल
काम गरे
मरे पनि हामी मरे पनि तपाईँहरूले पनि पाउँछ।
यसलाई एउटा दाइ खै म दिएँ।
पनि होइन, थोरै पनि होइन, म यस्तै सुखा सुखा पनि खाने, यस्तो सघाउनु छ भने एक दुई रुपियाँ यसो छोराछोरीले पठायो एक
हामी लाउरेको चेली त हो नि।
यसै गरेर हाम्रो मामा यहाँनिर मामा हुनुहुन्छ। मामा नमस्कार।
हेलो नमस्ते हजुर।
भनेपछि आज श्रमदान भव्य भइरहेछ देखिरहेको छु, हेर्दा हेर्दै यति धेरै के अरे बाटो बनाउनु, खासमा चाहिँ यो किन बनाउनु भएको बाटो, थोरै जानकारी।
यो चाहिँ हाम्रो अहिले गोर्खा चौतारी बनाउँदैछौँ।
हजुर हजुर हजुर
यसको दायाँ बायाँ यो संरचनाहरू चाहिँ हामीले बनाउँदै लगेका छौँ होइन, त्यसको लागि हो।
हजुर त्यसको लागि भनेपछि तपाईँहरूको संरचना चाहिँ कति बनिसकेको छ होइन, कहिले बनाइसक्नुहुन्छ, थोरै हजुर पनि जानकारी दिनुहोस् न।
हजुर, मेरो विचारमा अहिले हाम्रो संरचना 30-40% मेन चाहिँ 30-40% सक्यो जस्तो लाग्छ।
हजुर
हुन त मलाई थाहा छैन होइन, र अहिले हेर्दाखेरि चाहिँ त्यस्तो लाग्छ।
ओहो हजुर हजुर
अब दायाँ बायाँ थुप्रै छ हाम्रो गर्नुपर्ने कुराहरू।
थुप्रै छ। ओहो भनेपछि माथिल्लोपट्टिको गार्डन, त्यसपछि यहाँनिरको बाटो होइन, त्यसपछि रङरोगन गर्नु कामहरू अझै भनेपछि।
हजुर,
हजुर
एकदमै एकदमै हाम्रो त्यहाँ भ्यू पोइन्टहरू छ होइन।
हजुर हजुर
यहाँ तपाईँको बिचमा अर्को एउटा राम्रो संरचना बनाउँदैछौँ, त्यो सिटी होइन, कमान्ड पोस्ट लगायत त्यहाँ म्युजियम, आर्मी म्युजियम जस्तो पनि हामीले तिनवटा भुपुलाउरेहरू मिलेर त्यो भित्र बनाउँदैछौँ।
हजुर हजुर ओहो
यता पर फुलहरू रोप्दैछौँ। तर हामी एकदमै आतुर छौँ। मे 2 तारिक होइन हामीले चाहिँ यसलाई उद्घाटन, मतलब मेयर हाउस साम्पाङलाई ह्यान्डओभर गर्ने कुरा छ, त्यसको लागि हामी आतुर छौँ।
हजुर।
र अहिले निकै होइन तपाईँहरूको सङ्गठनले धेरै यस्ता कामहरू गर्नुभएको छ, सहयोग गर्नुभएको छ। किन यति धेरै तपाईँहरूलाई यो काम गर्ने जोस जाँगर होइन, तपाईँहरूले त अब यसरी काम गर्नु खट्नुपर्ने त आवश्यक जरुरी त छैन होइन, तर पनि किन खटिरहनु भएको छ?
यो चाहिँ मेयर हर्क साम्पाङको जुन विचारलाई हामीले फलो गर्दैछौँ।
हजुर।
ढुङ्गा र माटो छुनुपर्छ विकासको लागि, आफ्नो गाउँ ठाउँ बनाउनुको लागि हामी आफै खट्नुपर्छ। तर उमेरले गर्दाखेरि हामी अब तिन कोरी नाङ्ने मात्रै छौँ होइन, तर पनि हामीले काम गर्नुपर्छ भन्ने एउटा सिद्धान्त मेयर हर्क साम्पाङको यो सत्य कुरो पनि हो।
हजुर।
त्यसैले गर्दाखेरि हामी लागि नै परेको छौँ यहाँनिर। अनि सबभन्दा ठुलो कुरो चाहिँ हामी यो तिनवटा लाहुरेहरू भुपूहरू एकीकृत भएको छौँ। यो श्रमदान चाहिँ तपाईँको जुगौँ जुगसम्म यसरी विकली श्रमदान चाहिँ भइराखोस्। यो त हाम्रो एउटा एक अर्कामा सद्भाव राख्ने, भेट्ने होइन, तिनै देशको लाहुरेहरू।
हजुर हजुर।
योभन्दा अगाडि भनेको त सिङ्गापुरको सिङ्गापुर मात्रै, ब्रिटिसको ब्रिटिस मात्रै, इन्डियाको इन्डियन मात्रै थियो नि त। तर हामी चाहिँ अहिले एकदमै एकीकृत भएर अगाडि बढिराखेको छौँ। यो एउटा सद्भाव बढाउने पनि हो हाम्रो।
र यसरी तपाईँहरूले प्रत्येक होइन हप्ताको एक बार श्रमदान गर्नुहुन्छ। यो त गोर्खा चौतारी बनिसके पछाडि चाहिँ यो श्रमदान रहन्छ रहँदैन, अब यहाँ मात्रै होइन अरू ठाउँमा पनि तपाईँहरूले गर्नुहुन्छ कि हुँदैन मामा?
हामी गर्छौँ, किन हाम्रो सङ्गठन मजबुत हुँदै जाँदैछ, गर्नुपर्छ, गर्छौँ, गर्नुपर्छ भन्ने मेरो भावना हो, व्यक्तिगत विचार हो।
गर्छौँ। हजुर हजुर। मामा हजुरलाई धेरै धन्यवाद हुन्छ, thank you.
ल धन्यवाद भन्दैछ मेरो सुवर्ण नेममा।
हजुरको नाम चाहिँ? सुवर्ण नेमाङ हुन्छ। मामा उहाँ हुनुहुन्छ हाम्रो सुवर्ण नेमाङ, हाम्रो गोर्खा चौतारी हाम्रो तिनवटा लाहुरे कमिटी सङ्गठन मिलेर चाहिँ बनेको छ र उहाँहरूले यसरी बाटो बनाइसक्नु भएको, समाइसक्नु भएको छ।
हजुर, thank you, thank you.
र त्यसपछि माथिल्लोपट्टि ड्रेन, त्यसपछि चाहिँ यतापट्टि हिँड्ने ब्लक टाली लाउनेको जस्तो कुरा जानकारी पाएको छु जहाँसम्म मैले। र यसै गरेर यहाँनिर हजारौँको सङ्ख्या, सयौँको सङ्ख्यामा चाहिँ श्रमदान यहाँनिर गरिरहनु भएको छ। र ठ्याक्कै यो आला धरान माथिल्लोपट्टिको ठाउँ हो जुन चाहिँ हामीले देख्न सक्छौँ। र हाम्रो मामा पनि आइसक्नु भएको छ, बेल्चा चलाउनु भएको छ। मामा नमस्कार।
नमस्कार।
हिजो श्रमदाता र्याली थियो, आज बेल्चासहित र्याली थियो, आज चाहिँ फिल्डमा आएर काम गर्नु।
आज फेरि आज फिलामा आएर सुरु गऱ्यौँ।
हजुर हजुर, हो हो
अब यो हामीले नगरी नहुँदो रहेछ।
हजुर।
अब यसलाई चिटिक्क बाटो बनाउने भनेर हामीले सुरु गऱ्यौँ। अब हजुर हजुर, अब आउने भिजिटरहरूलाई होइन राम्रो होस् भनेर नि सुरु गर्दैछौँ।
ए चिटिक्कै बाटो बनाउने यसमा। ओहो हजुर हजुर, हो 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 नि एकदमै, हो हो हो।
हजुर
र यसरी यहाँनिर काम गर्दै हुनुहुन्छ हाम्रो मामा। र यसरी यहाँ बाटोहरू सम्याउँदै हुनुहुन्छ। माथिल्लोपट्टि गाडीहरू थियो, एकैछिनमा यसरी दुई हातमा जति बल छ मेसिनमा त्यति बल हुँदैन भनेर मेरो हर्क साम्पाङजीले भनिरहनुहुन्छ। साँच्चै है जुन हातमा सबैजनाको हात चलायो भने चाहिँ काम एकै छिनमा हुन्छ, सकिन्छ भन्नुहुन्छ। साँच्चै नै उहाँहरूले यसरी एकजुट भएर चाहिँ काम गरिरहनु भएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँदेखि पर गर्नुहुने रहेछ। ल यसरी यहाँनिर ल।
जुत्ती पनि झ्याप्पै होइन, जतिको जुत्ता काहीँ धेरै भयो भने फेरि काम हुँदैन, धेरै भयो भने काम हुँदैन।
What a fantastic. एकछिनमा बाटो त राम्रो भइहाल्छ फेरि।
थोरै जानकारी दिनुहोस् न, आज श्रमदान छुट्टै छुट्टै खालको भएछ होइन, आज ती बाटोतिर आउनु भएछ, थोरै जानकारी दिनु न यस विषयमा।
ल यो आज चाहिँ के भने हामीले केमा केन्द्रित गरेको छौँ भने यो बाटो हामीले चाँडै बनाउँदैछौँ।
हजुर
अब हाम्रो डिपिआर कम्प्लिट भयो, अब भोलि हामी यसको अब डिस्कसन गर्छौँ होइन बजेटिङ विषयमा।
हजुर हजुर।
र अब प्रायोरिटीमा हामीले यो बाटो बनाउने कारण गर्दाखेरि आज मास मान्छे हामीले उहाँलाई आह्वान गरेको थियौँ, आउनु पनि भएको छ।
हजुर हजुर।
र जुन चाहिँ अहिले हजुरले देख्नुहुन्छ यो के अरे रेखा पनि तानिएको छ, यहाँनिर चाहिँ हाम्रो एटलिस्ट 12 फिटको चौडाइ, हजुर चौडाइ भएको, अनि तल चाहिँ कङ्क्रिट नै हुन्छ।
हो हजुर। 12 फिटको चौडाइ। ओहो।
अनि यो मेयर साहब पनि आउनु भएर उहाँले अथराइज गर्नुभएको चाहिँ अब यो रुखपातहरू कुनै नमासिकन अनि जति चौडाइ हुन्छ त्यति चौडाइमा चाहिँ के अरे बनाउनुहोस् भन्नुभएको छ।
हजुर। ए हजुर हजुर।
गर्दाखेरि चाहिँ हामीले आज सुरुवात गरेको, हेरिरहनु भएको छ, धेरै मान्छे आउनु भएको छ।
ए हजुर हजुर
आज चाहिँ सकेर जाने हामी।
हजुर, त्यही त नि। हो भनेपछि यहाँदेखि कहाँ कति मिटर छ यो जम्मा जम्मी हजुरहरूको?
यो तल कति एक्ज्याक्टली त मैले सोध्नै पर्ने छ कति छ, 150 भन्दा त अलिक बढी नै होला, 150 समथिङ होला मिटर तल समपाकदेखि।
हजुर। हो हजुर हजुर। भनेपछि सम्पार्क गेट अगाडि अलिक पछाडिदेखि ब्याकदेखि श्रमदान त।
हजुर यो जुन चाहिँ यो त्यो त्यहाँबाट यो समपाकले गर्नुभएको छ नि, उठाउनु भएको, त्यहाँबाट यहाँ जोड्ने हो हाम्रो प्लान।
हजुर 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 हजुर। भनेपछि ब्लक टाली नै लागिन्छ।
नै ब्लक लाउँदैन हामी कङ्क्रिट गर्छौँ सायद। हजुर, र कुन कुन लेभलको कङ्क्रिट गर्छौँ त्यो गर्ने प्लान छ हाम्रो।
ए हजुर, ओहो हो। हजुर। ए हजुर।
अनि त्यस पछाडि चाहिँ अब त्यो अगाडि पनि अलिकति रफ बाटोहरू छ, त्यस विषयमा डिस्कसन भइरहेछ। तर त्यो चाहिँ हामी मिलेर सायद अब समन्वय गरेर सबै नगरपालिका हामी मिलेर गर्छौँ होला भन्ने चाहिँ अहिले प्लान भइरहेछ।
ए हजुर हजुर। र डोजरले गर्ने काम होइन, श्रमदानबाट
श्रमदानमा हेर्नुहोस् न है, कति राम्रो आज उहाँ देख्नु भइरहेछ।
श्रमदानबाट एकैछिनमा होइन बाटो हो काम हुने रहेछ होइन।
मान्छे धेरै आउनुभयो भने त हुँदो रहेछ, एकछिन त हो, एकछिन 1-2 घन्टा हामीले पसिना निकाल्छौँ, स्वास्थ्यलाई पनि राम्रो छ होइन, काम पनि धेरै हुन्छ।
ओहो हजुर हजुर। ओहो ओहो। हजुर हजुर। ओहो।
अनि त्यही भएर आज अब धेरै आउनु भएको छ। हामीले यो काम चाहिँ आज गरिहाल्यौँ भने चाहिँ अब हामीलाई काम गर्नु सजिलो भयो नि त, भोलिदेखि टेक्निकली कामहरू गर्नु।
ए हजुर हजुर हजुर। र यो हाम्रो गोर्खा चौतारीको काम चाहिँ कहिले सक्नुहुन्छ, कति सक्यो, थोरै यसबारेमा पनि।
र
हजुर
अब हामीले अस्ति एनाउन्स गरिसकेको छौँ, हामीले मे 2 ओपनिङ हुन्छ भनेर।
हजुर।
र त्यतिखेरसम्म चाहिँ त्यही भएर हामी आज हतार गरिरहेको छौँ। कारण चाहिँ यो बाटोको काम, अब अझै 3टा मिनी चौतारीको काम, यहाँ माथि बाल्कनीको काम, त्यहाँको उसको टोइलेटको काम, अब त्यो के अरे ठुलो त्यो हट बनाउँदैछु त्यसको काम, बङ्करको काम, थुप्रै कामहरू बाँकी छ अझै पनि। त्यसले गर्दाखेरि हामीले एकैचोटि कन्करेन्टली गरेन भने हुँदैन यो।
हजुर हजुर।
र अब त्यसले गर्दाखेरि हाम्रो बजेटिङको लागि हामीलाई चाहिएको थियो। अनि विशेष गरेर चाहिँ पेपर वर्क चाहिएको थियो। अब यसको पेपर वर्क पनि अहिले भयो अलमोस्ट होइन, डिपिआर निक्लियो, अनि अरू कुराहरूको पनि बाँडफाँड लगभग भयो।
ओहो।
तर यसलाई एग्री गर्नुपर्छ हामीले कन्स्ट्रक्सन टिमले। त्यो एग्री गर्नुको लागि चाहिँ हामी भोलि मिटिङ राख्दैछौँ, बिहान हाम्रो मास ठुलो मिटिङ हुन्छ। त्यस पछाडि जब प्रत्येक ठाउँको लागि कति कति बजेट हो भन्ने चाहिँ एलोकेट भएपछि अनि त्यहाँबाट हामी चाहिँ काम सुरु गर्छौँ।
त्यही त, तपाईँहरूले सुरुमा त यो चौतारी मात्रै बनाउने तपाईँहरूको योजना थियो होइन, अरू पो पछाडि चाहिँ कसरी तपाईँहरूले सोच बनाउनु भयो, यता त्यो बाटो पनि बनाउनु पर्यो, उता माथिल्लोपट्टि हाम्रो गार्डन पनि बनाउनु पर्यो भन्ने खालको सोच चाहिँ कसरी आयो?
हजुर हजुर। यस्तो लाग्यो कि हामीलाई अब पहिला त हाम्रो पनि सोच अलिक छोटै भयो जस्तो लाग्यो हामीलाई।
हजुर।
अब यो मनुमेन्ट पनि मात्रै बनाउने भन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने अब यो मनुमेन्ट हेर्ने मान्छे त धेरै मान्छे आउनुहुन्छ नि त, अरू उहाँको लागि बस्ने ठाउँ हुनु पऱ्यो, टोइलेटको सुविधा हुनु पऱ्यो, अरू ठाउँ पनि त बसेर यसो हेर्नु पऱ्यो होइन, परिवार आउनुहुन्छ।
हजुर।
त्यो हिसाबले चाहिँ अनि हामीले विशेष अब यो ठाउँ, त्यो अगाडिको ठाउँ चाहिँ मेयर साहबले त्यतिखेर एलाउ गर्नुभएको थिएन, यो मात्रै दिनुभएको थियो।
हजुर।
र अनि हामीले एप्रोच गऱ्यौँ मेयर साहबलाई कि यो हामीलाई भयो भने यो ठाउँ पनि भए अति राम्रो हुन्थ्यो भन्दाखेरि उहाँले चाहिँ ल के छ प्लान भन्दाखेरि हामी एउटा गार्डन बनाउँछौँ, यस्तो यस्तो बनाउँछौँ भन्दा उहाँले एग्री गर्नुभयो।
ओहो हजुर हजुर। ओहो।
अनि त्यहाँबाट चाहिँ हाम्रो बाटो खुल्यो। अनि बाटो खुलेर अहिले हामी विविध कुराहरू थपियो।
ए हजुर हजुर। ओहो।
अनि जुन कुराले गर्दाखेरि चाहिँ भविष्यमा यो एकदम नै एउटा घुम्नै पर्ने ठाउँ, आउनै पर्ने ठाउँ हुन्छ जस्तो लाग्छ हामीलाई।
ओहो हजुर हजुर।
अनि त्यसले गर्दाखेरि आज अनि अब बाटोको काम फेरि त्यहाँ आउनु त पऱ्यो, बाटो त राम्रो चाहियो होइन।
हजुर, बाटो राम्रो राम्रो चाहियो होइन। हजुर हजुर।
यहाँसम्म घुम्ने यत्रो राम्रो के इन्फ्रास्ट्रक्चर बनाएको छ, बाटो छैन भने त अलिकति मजा आएन।
ओहो।
त्यसले गर्दा बाटो पनि हामीले बनाइदिने भन्ने चाहिँ प्लान भएर आज अवस्थामा आइपुगेको छौँ यो अवस्थामा।
ओहो ओहो। त्यही त, अब यो यहाँ घुम्न आउँदाखेरि थुप्रै मान्छेहरू आउनुहुन्छ होला, भिडभाड हुन्छ होला होइन, टोइलेट बाथरुमको चाहिँ व्यवस्था छ कि छैन पनि कतिले भन्नुहुन्छ क्या, त्यो चाहिँ योजना गर्नुभएको छ कि छैन, त्यो चाहिँ के छ?
हजुर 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 हजुर। ए टोइलेट बाथरुम त हामीले त्यो माथि विशेष गरेर दुईवटा त छ होइन, त्यहाँ जोडेको छौँ।
हजुर हजुर हजुर
तर हामीले चाहिँ के भने कति त अब अलिकति लेस एबल मान्छेहरू पनि आउनुहुन्छ, बुढाबुढी मान्छेहरू आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ त्यो युरोपियन टोइलेट भन्छ नि, त्यो अलिकति भएको त्यो चाहिँ थिएन, त्यो बनाउँदैछौँ हामी।
हजुर। ए हजुर हजुर हजुर।
अनि हामीले डिसेबल फ्रेन्डली अथवा यो will चेयरमा आउनुको लागि पनि अब यो हेर्ने पनि will चेयरको लागि बनाउनु, उता जाने पनि will चेयरको लागि will chair फ्रेन्डली पनि बनाउँछौँ हामी।
विलचेयर, ओहो। हजुर हजुर। ओहो। ए विलचेयरको पनि, ओहो ओहो।
हजुर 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 हजुर।
र पुनः सर, यो मजबुतको हिसाबमा चाहिँ कति मजबुत छ?
मजबुत हिसाबमा चाहिँ जहाँसम्म लाग्छ हामीलाई अहिलेसम्म यो धेरै समय लागेको कारण पनि यो हो कि त्यो मजबुत होस्, एउटा पनि क्र्याक भविष्यमा नआओस्।
हजुर।
किनभने हाम्रो त यो त कस्तो छ भने यो चाहिँ एकदम केही छैन नि, अरू छाना पनि छैन, यता साइड गार्डन छ, तर देखाउनु पर्ने ब्युटिनेस, यसको युनिकनेस भनेको नै यसको यो के अरे फाउन्डेसन दह्रो बनाएर यसलाई चाहिँ बाहिरको जुन चाहिँ ब्युटिनेस देखिन्छ त्यो चाहिँ पछि एउटा पनि क्र्याक नहोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ एकदम राम्रो तरिकाले हाम्रो बुद्धि विवेकले भ्याएसम्म चाहिँ हामीले के अरे बेस्ट अफ the best इन्जिनियरहरूले लगाएर अनि एकदम क्लोज मोनिटर गरेर चाहिँ हामीले गर्दैछौँ।
हजुर हजुर हजुर। ए हजुर हजुर हजुर। हो हो। ए भनेपछि एकदमै मजबुत छ, मजबुत हिसाबमा पनि होइन?
आशा छ हामी।
हो हो। ल यहाँनिर चाहिँ डोजरबाट हुने काम चाहिँ हाम्रो श्रमदाताहरूले यसरी बेल्चा गैँती दुई हात चलाएर नै बाटो बनाउँदै हुनुहुन्छ। ल।